ल नमस्ते, welcome back to my new vlog, इसिबिसाको इजिबिआलोजी blog. र आज पनि हामी उठिसकेका छौँ। टाइमको कुरा गर्नुपर्दाखेरि 10:30 होइन। हिजोको लुगाहरू चट्ट हामीले सुकाएर चट्ट चिडिक्क गरेर अब कहाँ लाने त यो लुगा?
अब कोही काठमाडौँ, कोही चितवन।
दाइ चाहिँ चितवन, म चाहिँ काठमाडौँ। अब अरू कता कता हुन्छ अब एकछिनमा थाहा। ल हामी दाजुभाइ चाहिँ मुगलिङसम्म सँगै जान्छौँ र अहिले अब बिहान चाहिँ चट्ट एकछिन उठेर फ्रेस हुनलाई चाहिँ हामी लेक साइड हावा खानलाई होइन सोल्टी कहाँ कुन ठाउँ रे?
पामे।
पामे भन्ज्याङ जान लागेको छौँ। हल्का चाहिँ हान्नु पऱ्यो, फ्रेसै भएन यो जिउ त यार। अब 3-4 दिनसम्म दुखेको दुखे होला। सो एके सोल्टीले लान्छ हामीलाई। ल सोल्टी गुड मर्निङ है। गएको ल हामी त पामेतिर, तिमी नआउनु त। गाह्रो छ केटाहरूलाई रेस्टुरेन्ट हेरिरहेको छ। सो अब एकछिन पामेतिर गइदिउँ भने सोल्टी, पामेको विशेषता के छ भनिदिउ त।
कफी खाने भ्यू हेर्ने।
हँ?
तालको भ्यू हेर्ने, कफी खाने।
हो ल कफी खाने तालको भ्यू हेर्ने रे। अब चल्दिउँ हामी पामेतिर। ल हामी चाहिँ पामेतिर चलेको। अहिलेको कन्डिसनको कुरा गर्नुपर्दाखेरि चट्ट घामसाम लगाएको होइन, क्लिनिङ, स्वच्छ वातावरण। हिजो त यहाँ ट्राफिक पुलिस थियो है।
यो त उसको ड्युटी हो क्या, हेर्ने मात्रै हो।
ए चेक चाहिँ गर्दैन रहेछ अहिले, चेकिङमा चाहिँ परे होइन, चेकिङमा पऱ्यो भने चाहिँ फाइन हान्छ होला होइन।
गर्दैन। यस्तो नगर न यार, बिहान बिहान यार।
चेकिङ पर्दैन, हामी यहाँको लोकल हो नि त, तिमीलाई यहाँ लोकल यसरी चिनिन्छ क्या, लोकल भनेपछि।
ए चप्पलमै।
यहाँबाट कति टाइम लाग्छ सोल्टी पामे?
5 मिनट 10 मिनट हो क्या।
10 मिनटमा पुग्छ?
यही हो कि तालको छेउछेउ जाने हो कि।
ए ल ल अब ताल देखाउँछ हामी तपाईँहरूलाई।
बेलुका बबाल देख्छ।
बेलुका हिजो बेलुका एकछिन उताबाट फर्केर आउँदाखेरि चाहिँ हेरेको थिएँ अलिअलि लेक साइड अब बाइकबाट।
हो र?
झिलिमिली झिलिमिली थियो।
त्यो त उस्तै हो।
झरेर त हिँडेन हो म, लेक साइड हिँड्दा हिँडेन यसरी।
यो त्यता हो।
उताबाट आउँदाखेरि क्या सिक्लेसबाट फर्किँदाखेरि चाहिँ एकछिन हेरेको थियो। सो आजको मेरो यात्रा भनेको चाहिँ एकछिन पोखरा घुम्ने अनि भात खाने, त्यसपछि अनि काठमाडौँसम्मको यात्रा हो। काठमाडौँमा सानो काम छ, काठमाडौँ गएर अब त्यो काम सघाउनु पर्यो। अनि त्यसपछि अनि फेरि गाउँ जान्छु होला म, गाउँ जान्छु होला होइन, गाउँ नै जान्छु म। त्यो चाहिँ के चोक भन्नु सोल्टीलाई?
मलाई
हलन्चोक हलन्चोक है। खै त सोल्टी त आएन नि त, अर्को सोल्टी त थाहा छ नि होला होइन बाटो।
आउँछ आउँछ।
सो पोखरा चाहिँ मलाई कस्तो लाग्यो भने कि धेरै साउन्डहरू पनि नआउने, ट्याटा टुटु नगर्ने होइन, रोड पनि राम्रै लाग्यो, धेरै छ है क्या सोल्टी रोड नि।
सफा छ क्या, शान्त छ,
सफा छ, अझै धुलो धुवा उड्दैन, भिडभाड छैन, त्यही नै बबाले लाग्यो क्या।
भिडभाड छैन।
यहाँको मान्छेहरू पनि त्यस्तो धेरै उतै टाइपको छैन रहेछ क्या, फुटपाथ धेरै छैन क्या हो।
फुटपाथ धेरै छैन, धेरै फुटपाथ ठुल्ठुलो छ क्या, मान्छे भिड छैन नि त।
त्यही भएर होला एकदम बबाले लाग्यो घुम्नलाई चाहिँ पोखरा आउनु होला। तर पानीको चाहिँ ठेगान छैन है फेरि है, तर पानी फेरि धेरै बेर परिँदैन रहेछ कि, एकछिन पऱ्यो एकछिन रोकिदिने रहेछ क्या होइन, त्यो चाहिँ बेस्ट रहेछ।
पानी एकैछिन
ल लगायत हामीले लेक साइड देखिसकेका छौँ होइन, लेक चट्ट लाएर अब हामी यसको किनार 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 गएर चट्ट दामी रेस्टुरेन्टमा जानु ए लान्छ अरे सोल्टीले है फेरि है, मैले भनेको मात्र हो फेरि है, जाऊँ भनेर उसले चाहिँ लानु भएको मलाई।
ओए सोल्टीले रोक्नु लाने यार, भ्यू हेरेर आएर यहाँ पुग्ने, यहाँ पुरा हो क्या।
किन के हो यो देखको?
क्रेजी गेटको उता भ्यू हेरेर आउने।
ए किन हो यहाँ रोक्न लाएर रहेछ त्यही भएर।
तिमीलाई म यहाँ लान्छु। यो साथीहरू सिकेको काम गर्छ कि यो बब्बाल हो क्या यो त।
हो के हो गी के जिके गेको भने के हो, रेस्टुरेन्टको नाम हो?
क्रेजी गेटको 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 क्रेजी गेटको हो क्या। तर कति बजीबाट खुल्छ हो क्या?
यस्तो छ है ठाउँ चाहिँ।
यस्तो दामी यस्तो भ्यू
यस्तो रहेछ ठाउँ चाहिँ।
तर चिसो रहेछ यार,
चिसो रहेछ हल्का है।
बेलुका हो क्या।
कता हो त नि क्याफे त मुला सक्यो त नि उता त।
क्याफे यहाँदेखि तिमीलाई देखाउँछु क्या रेस्टुरेन्ट।
ए उता हो, ए उता साइड जान ला रहेछ।
कस्तो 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 रेस्टुरेन्ट हेर्ने तिमीलाई म देखाउँछु।
ल गाइस रेस्टुरेन्टको पिसहरू चाहिँ यहाँबाट चाहिँ स्टार्टिङ रहेछ क्या, बवाल बवाल रहेछ क्या होइन।
यो पनि क्याफे हो,
त्यो त लेक साइड होइन, चट्ट के अरे यता फिसिङ नि भइरहेछ है क्या हो।
फिसिङ गर्न मिल्छ।
हो हामी पनि जानुपर्छ क्या फिसिङ जाल लिएर।
रड छ नि भलेसँग, अर्को भाइसँग छ क्या, भलेसँग।
ए आज पोखरै बसे हुन्छ है क्या हो। मुला छोरी कस्तो उडेको, आज पोखरै बसे हुन्छ है क्या, फिसिङ हान्न आउनुपर्छ है क्या हो। ल सो लेक साइड है, फेवा लेक
उताको सेतो क्याफेमा
त्यो क्याफेमा
मैले खाइरहने क्याफेमा।
यहाँ रेन्ट चाहिँ कति पर्दो रहेछ त्यो डुङ्गाको?
डुङ्गाको रेन्ट भन्दा नि त्यो हुन्छ नि त्यो सिङ्गलवाला, त्यो त सस्तोमै पाउँछ कि त्यस्तो।
हो, अब हाल्न आउँदैन मुला, डुब्यो भने टेन्सन त्यही भएर।
लाइफ ज्याकेट दिन्छ नि, नजिक नजिक त दिन्छ क्या।
ए।
टाढा चाहिँ जानु।
डर लाग्छ यार उठ्न।
हामी त सक्छ।
म त सक्दैन।
त्यही नजिक हामी तानिहाल्छ नि, छेउमै हो क्या।
जाने त।
भरे गर्मी भए बस्यो भने। त्यो भए अब खानासाना खाएर यताउता गरेर बिस्तारै निस्किने भयो।
आज बसिला जस्तो छ, पोखराले मन भुलायो, पोखराले मन भुलायो भुलायो, पोखरा बसिला जस्तो छ आज फेरि। यस्तो बाटो चाहिँ डर लाग्छ मलाई। मुला भिजिहाल्यो नि।
यसमा जाने हो?
हँ?
यो क्याफेमा।
त्यो माथि चाहिँ नजाने कि तलतिर जाऊँ न सोल्टी। उ त्यो छैन त्यो तलतिर, अँ त्यो तलतिर के माथिबाट त होइन कि तलै बस्ने सोल्टी। उ त्यो घुमाउरो छ नि, उ त्यो घुमाउरो हो, त्यहाँ जाऊँ न, त्यो कालो घुमाउरो।
यहाँबाट राम्रो छ नि।
त पानी नै छुन पाउँछ यार, फिसिङ फिसिङ गरेर यसो चट्ट लाएर यतातिर। आम्बो राम्रो त राम्रो रहेछ, त्यही पनि तलै भए ठिक नि त हामीलाई पनि, त्यतैतिर भए ठिक नि त। हल्का घामको शीतल आउने ठाउँमा के। आम्बो अन्त हो अहिले एकछिन आउँछु कफी खाएर। ल ठाउँ चाहिँ ओपी रहेछ है। यस्तै ठाउँ खोज्यो सोल्टी। यहाँ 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 शीतल यहाँनिर हुन्छ कि यहाँ। ल यहाँ उयो पुरै टायरको रहेछ त्यो त सोल्टी। आम्बो के बगाउँछ भनेर कि डिजाइन हो?
पानी कहाँबाट आउने हो र?
ल बवाल रहेछ, पिस रहेछ ठाउँ यार है।
भान्जा जस्तो पो लाग्यो।
ल अब चाहिँ हामी यहाँ धेरै चाहिँ के होइन कफीहरू खाइन्छ हल्का, त्यो कफी खानलाई उठेर आएको हो।
अहिले लेक साइड स्पेसल होइन क्या, पामे स्पेसल होइन यो एरिया।
हो
अझै पामे त अझै माथि हो।
हो र?
यो एरिया हो क्या स्पेसल।
ए
अझै अब गर्लफ्रेन्ड छैन, नत्र कपाल आयो भने त।
होइन, हामी गर्लफ्रेन्डहरूको कुरा त गर्दैन हामी कसैले नि, सोझो सोझो मान्छेहरू सबैजना। होइन सोल्टी, हो कि नन्द? अनि तिम्रो सोल्टी झन् देउतै हो होइन?
देउता पूजा गर्नुपर्छ।
देउताबाट नि मूर्ति हुन लाग्यो।
केही बाँकी छ।
मूर्ति हुन बाँकी छ।
हेलमेट राखेको चाहिँ यता राख्थ्यौँ हेलमेट चाहिँ। ओ गुड मर्निङ। ल अलिकति यसलाई चाहिँ फुकिदिउँ न सोल्टी। ल welcome नै पानीबाट छ है यहाँ, पोखराको चिसो पानीबाट जस्तो छ welcome.
कुन कफी खाने रे सोल्टी?
कफी म यहाँ without sugar, without milk.
Cappuccino दुईटा र एउटा के कुन कफी खाने?
कुनमा छ र? तातो भन्दा नि
अमेरिकानो हान्ने।
गर्मी त गर्मी छ यार, तातो नहाम कि क्या?
कोल्ड कफी आइस यहाँ हुँदो रहेछ।
कोल्ड कफी नि हुन्छ। आइस कफी हो हुन्छ, आइस कफी गरिदिन्छ एउटा। होइन अँ हुन्छ, कफी नै हानिदिउँ यार, मलाई कफी नखाएको फेरि अस्ति खाएको थिएँ, त्यहाँबाट खाएकै छैन।
क्यापुचिनो मनपर्छ कि अमेरिकन?
क्यापुचिनो त मिल्क हालेको हुन्छ होइन र? मिल्क विदाउट मिल्क खाने।
आइस अमेरिकानो हुन्छ।
अँ आइस अमेरिकानो हानिदिउँ है।
दुईटा क्यापुचिनो एउटा आइस अमेरिकानो।
हजुर त्यही गरिदिउँ है। हस्।
मेनु
मेनु हेरिदिउँ न एकचोटि, अरू के के छ।
भाइ लाइटर छ र?
ल यहाँको चाहिँ मेनु यो प्रकारको रहेछ होइन। ल
के?
मेनुबाट त हामीलाई दिएको होला नि खाने नि।
जसको पनि त्यही हो। यहाँ पनि त्यही छ। मिनरल त जसकोमा नि फर्स्टमा मिनरल हुन्छ नि।
जुस खानुपर्छ है क्या सोल्टी यार, तर होइन कफी खानु मन लाग्छ मलाई खान चाहिँ।
राम्रो।
ए जुस खाने त बेलुका हो क्या, बिहान मर्निङमा कफी खाने होइन।
ठिकै रहेछ है मेनु। ल राम्रै। ओइ भात पनि पाउँदो रहेछ त हौ।
सब पाउँछ क्या, नपाउने केही हुँदैन।
ल यार अर्कोचोटि चाहिँ म यहाँ माछा खान, यहीँ मारेको माछाको भात खान आउँछु म नेक्स्ट टाइम चाहिँ।
बेलुका त यस्तो मान्छे नि टन्नै हुन्छ यस्तो
है। अनि आज बेलुका बसी भने चाहिँ यतितिर आउनु पर्ला है केटा। सोल्टी?
बस्यो भने त आउने नि।
होइन?
तिम्रो कुरा हो।
खै अँ यार क्यान्सलै होला जस्तो, क्यान्सलै हान्नु।
योभन्दा उता उता झन् राम्रो।
मलाई यार काठमाडौँसम्म पुऱ्याइदिनु पठाउ छैन भने।
के बोले सोल्टी?
सोल्टी काठमाडौँसम्म पठाउ पाउँदैन भने।
पाउँदैन हो पठाउ कहाँ पाउँछ?
म त यार गाडीमा अति हुन्छ कि यार, एक दिन गाडी चढ्यो भने 3 दिनसम्म यार।
कसले
फेरि कसले ल्याउने यहाँ पोखरासम्म?
फेरि आउने रे।
आउँदैन नि म पोखरा।
कहाँ जाने अनि?
म काठमाडौँ जाने, काठमाडौँबाट गाउँ जाने हो।
मुगलिनबाट पाउँदैन रेन्टमा?
पाउँछ होला, त्यो गरे नि पाउँछ सोल्टी।
मुगलिन
यो
मसँग अनि केही छैन, लाइसेन्स छैन, केही छैन अनि।
बाइक छ। नाक त निचारिदिएको पुरै दाग बसेछ।
कालो बसेको छ क्या। ओए यो पानी त के यहीँको पानी हो क्या?
मिल्नु हो।
मिल्नु वाटर यस्तो हुन्छ।
केले निचारेको?
चिसो नभएर हो।
ल हाम्रो चाहिँ अमेरिकन कफी क्याफेचिनो होइन, लुकिङ सो ब्युटिफुल। के हो पानको पात हो? होइन रहेछ, गाँजा पात हो क्या हो? के को पात हो? गाउँको पात होला है।
अब पात छ त अब जे पनि हुन्छ डिजाइन हो, अब के को पात हो पात।
ठिकै छ ल, it's good होइन। चेक गरिदिनु एउटा फ्रेस हुन्छ होला पोखरा। अब ल कफी सफी हान्ने हो एकदम बबाल होइन, एकदम कुराकानी गर्ने केटाहरूसँग अनि पिस ठाउँ हेर्दै है। अब चाहिँ हामी चलिदिन्छौँ। ओहो उता फेरि उफ्र उफ्र उफ्र।
तर बच्चाको लागि होला यार।
ए तिमी पनि बच्चा जस्तो त हान न। त्यसरी उफ्रिने होइन होला नि त नानी, त्यसरी उफ्रिने होइन होला नि त नि।
होइन तर मैले खुट्टा यस्तो गरेँ।
उता उताबाट नि झर न बरु, दामी रहेछ त्यहाँ।
दुलोबाट
दुलोबाट फुत्त निस्क न। तर ठाउँ चाहिँ पिस रहेछ है, अलिअलि खेल्ने ठाउँहरू पनि भएको बच्चाहरू होइन। बाउआमा यता बसेर खायो, छोराछोरी यता छोडिदियो होइन, खेलिरह्यो। हाँ ऊ पानी मुला भ्ल्यात्तै गयो।
पानी छ्या, चाक पुरै भिज्यो।
अँ ल गाइस, हामी चाहिँ कफी सफी खाएर च्याट्ट लाएर अब यहाँ फर्किसकेको सोल्टीको रेस्टुरेन्ट। आजको खानपिनमा यो छ होइन। अनि रेस्टुरेन्ट नि बबाले लगायो त्यहाँको यार, सोल्टी राम्रै रहेछ। यो पिस ठाउँमै रहेछ। यो अब नेक्स्ट टाइम नि आयो भने जान्छु। अलिकति बेलुकातिर चाहिँ रमाइलो हुन्छ भन्ने सुनेको थिएँ। आज काठमाडौँ गयो होला जस्तो छैन, अब बेलुकातिर त्यतिर जानु पर्ला। हजुर सोल्टीले फेरि बिहानैबाट क्यान्सल भने भने हाँ
तिम्रो चार्जर खोइ?
सोल्टी आज काठमाडौँ क्यान्सलै हो क्या?
अब हामी त बसे पनि ओके होइन, आउँदैन भने पनि ओके। म त 3 दिन भयो नआएको यार, यस्तो भयो।
हो म चाहिँ बिहान नुहाएको हो, सिक्लेसबाट आएर बिहान नुहाएको, म त मर्ने तरिकाले नुहाएको घोटी घोटी।
हिजो त
अब हाम्रो दाइले लाने हो मलाई, अब दाइ नै क्यान्सल जस्तो छ आज होइन दाइ? म यतापट्टि कुना बस्छु त।
टेन्सन छैन।
ल आज क्यान्सलै होला जस्तो छ, अहिले एकछिनमा अपडेट दिन्छु अब के हो भनेर। ल खानासाना खाइयो, अब पोखराले आज नजाने भन्ने हो होइन सोल्टी? पोखराले आज जानुहुन्न त भन्यो, अब के गर्नु, अब बस्नै पर्यो, पोखरा छोड्ने मन लागेन। अब चाहिँ अब थोरै कपाल काट्न जान्छौँ, त्यसपछि केटाहरूले कहाँ लान्छ अरे, पौडी खेल्न लान्छ भने हो कता, अब फेवातालतिर पौडी खेल्न लान्छु भनेर चाहिँ मलाई चाहिँ आउँदैन, म चाहिँ छेउमा बसेर हेर्ने हो, अलिअलि नयाँ नयाँ गरेर जस्तो गर्नु पऱ्यो होइन। अब केटाहरूले चाहिँ कहाँ कहाँ घुमाउँछ मलाई आज। सुरुमा चाहिँ हामी अब कपाल काट्न जान्छौँ। यो चाहिँ के गल्ली भन्छ अरे यसलाई?
त्यो 13 नम्बर बाह्रै गल्ली नै हो।
बाह्रै गल्ली नै भन्छ हौ। ल बाह्रै गल्ली है, बाह्रै गल्ली। सो वेदर चाहिँ एकदम कुलै छ है, मान्छे नि कुल छ, वेदर नि कुल छ। यत्तिकै खुल्ला चाहिँ हुनुपर्छ क्या ठाउँहरू यार, यत्तिकै होइन, खुल्ला छ। कपाल काट्ने ठाउँ सोल्टीले चाहिँ हानिसकेको छ। कस्तो कट हान्ने तिमी चाहिँ सोल्टी?
मैले त यही
सेम सेम डिजाइनमा हो। म चाहिँ कस्तो काट्ने भने फोटो छैन, फोटो त तपाईँले देखाउ छ तपाईँहरूसँग?
कस्तो चाहियो? पछाडिको राख्ने कि?
पछाडिको राख्ने हल्का हल्का, अगाडिको हल्का काट्ने, अनि त्यसपछि यसलाई जेरोमा होइन कि एकमा हान्ने, हल्का मिलाउनु कि मुनिबाट यसरी मिलाएर यो हल्का मिलाएर ल राम्रो बनाइदिनु न, कसरी हुन्छ है त। ल बाल चाहिँ काट्यो। सोल्टी खाइ उता फर्क्यौ त, तिम्रो चाहिँ हेरिदिउँ। एउटै स्टाइल हो जहिले, मेरो सेम हो, यही स्टाइल हो भने जहिले। अब यहाँबाट चाहिँ हामी अब सानो एउटा पर्फ्युम किन्न जानु पर्ला, त्यसपछि त्यहाँदेखि खोलातिर होइन, खोलातिर कति भयो दाइ?
400।
400। ल गाइस, हामी चाहिँ अब सानो डुङ्गा खेल्न जाँदैछौँ यहाँबाट। अब पोखरा लेक साइड है, लेक फेवा लेक। औ ल कहाँनिरबाट चढ्ने हो? चढ्न चाहिँ हामी पुरो थाहा भएन होइन, ठिक छ। कता दाइ आउनु भएको त दाइकोबाट बवाल आउँछ, एचडिआर भन्दा पनि बवाल आउँछ है दाइ, हाई क्वालिटी। ल
अनि अब यसको हामीले त यो चाहिँ अब 400 भन्छ, तपाईँले 250 दिनु, त्यहाँभन्दा त कति त्यति त है।
किन
यो चाहिँ कायको हो कि यसको 400-500 रेटै हो।
सोल्टी सुती सुती जाऊ तिमी।
ए ल म चाहिँ अब यो सकेन, अब यो वालामा जान्छु म चाहिँ।
तिमीलाई स्ट्यान्डर्ड।
त्यसरी अलिक उता सिट हुन्छ हो, त्यसरी सिटमा बस्नु, त्यस्तो टुप्पामा होइन अलिकति।
हो नि। तिम्रो केही गर्नै पर्दैन, प्याडल हान्ने मात्रै हो।
अँ हो, त्यसरी बस्ने हो क्या आनन्द।
ल ठिक छ, म चाहिँ यो वाला जान्छु नि त है त।
त्यो चढ्ने र ओर्लिने बेला चाहिँ दुईतिर जस्तो समाउनु पर्छ।
ल यसको चाहिँ 200 रुपियाँ एक घन्टाको, 200 भने 150 भन्नुभयो
200 रुपियाँ, 200 रुपियाँमा अनि के अरे 10-15 मिनट चाहिँ
हो। यसको नि 200 भने भयो नि त।
400 250मा दिएको भए
ए ल मिलाइदिएको अरे मलाई चाहिँ। ल अब गइदिउँ फेवातालतिर हल्का फल्का है त।
बस हालिदिने। तपाईँ फेरि आयो भने भाइहरूलाई कहिले काहीँ फ्री खेलाइदिनु।
ल गाइस अब चाहिँ हामी फेवाताल छिर्दिएको। ल पाइडल रे यसो नाम चाहिँ पाइडल रे। ओ सोल्टी उडिसकेको छ, अब यहाँ पुगिसक्यो सोल्टी।
तर यो प्याडल पनि फेरि नाममा प्याडल होइन है, 7000 हो।
ए हरायो भने 7000।
7000 है। लाइफ ज्याकेट अनि खोल्यो भने 5000 फाइन।
ए लाइफ ज्याकेट खोल्यो भने 5000 फाइन, पाइडल हरायो भने 7000। नियम कडा छ केटा हो। म चाहिँ यस्तो बोर्डमा जानु लाग्यो, अरू चाहिँ सबै त्यस्तोमा, म चाहिँ यस्तोमा जानु लाग्यो।
चालु यतामा चाल्नु है, चालु चालु
इकुरी इकुरी है, इकुरी उकुरी।
हल्का अगाडि सर्नु त तपाईँ। चालु दुइटै गाडीमा अब छ।
आमा सोल्टी त उहाँ जान्ने भयो अरे उहाँ चिल। एट। मलाई चाहिँ कसले भिडियो गरिदिन्छ नि मुला।
पाइप कटाउनु पऱ्यो बुढो।
हजुर सबैभन्दा सजिलो यो हो,
चिजी त यो भने सबैभन्दा
यो नि, यो झन् गाह्रो हो,
होइन, तपाईँलाई सजिलै छ। यता अगाडि
यसमा गाह्रो हुन्छ। यो चलाएर हेरौँ क्या यार फेरि। अँ सेफ्टी चाहिँ सेफ्टी हो यो होइन, सेफवाला नै हानौँ यार। ल ठिक छ ब्रदर, मलाई चाहिँ यो गरिदिनु। पुरै तारिदिएको मैले होइन सोल्टी। सोल्टी फेवा त मैले तारी तारेन रे। अब विदाउट लाइफ ज्याकेट खेल्न त कुरा आएन, लाइफ ज्याकेट लगाएर चाहिँ उता उतासम्म पुग्नु पऱ्यो। सो एकदम रमाइलो भइरहेछ, बवाल फन्नी।
रुखबाट होइन, कहाँ रुखबाट? उ त ठुलो
एन्ड 1.5 घन्टा अगाडि लिएर आएको थिएँ यो रेन्टमा। यो रेन्टमा लिएर आउँदा चाहिँ 250 रुपियाँ यसको एउटाको, 2 घन्टाको, ए 1.5 घन्टाको। सो अब जाने चाहिँ यसरी नै जाने हो सुत्दै। केटा धकल्दै मलाई उतासम्म पुऱ्याइदियो। ल दाइले चाहिँ त्यहाँ हँ म मेरैमै जान्छु, यहाँ जान्न मैले लड्छ यार, यहाँ त डर लाग्यो मलाई।
तिमी यसमा नजाने, यसमा नजाने।
चिलमा केटा मलाई बाटोतिर भेट है, म गएको।
Bye bye.
ल बाई बाई।
साँच्चीकै जान्छ अनि प्याडल खोइ
पेडल खै मेरो, ए मुला हो, पेडल त पछाडि छ।
प्याडल कहाँ पुऱ्याइदियो?
ल I'm back है,
ब्याग भयो सोल्टी।
ल I'm back. म मेरैमा जान्छु। ए ठिक छ यार, लडे नि लड्दैन त्यो। यो ल गाइस हामी चाहिँ बोटिङ कार्यक्रम हुँदै हामी चट्ट लाएर मन्दिरतर्फ जाँदैछौँ है। एकदम
यता आऊ त।
के झोला, एकदम बवाल रमाइलो फिल भइरहेछ। केटाहरू चाहिँ फोटो सुटिङ कता फेरि हाल्ने झोला मेरोमै। ल तालको बिचमा आमा, माथि हेर आकाश, तल हेर ताल, वरिपरि हेऱ्यो माछा, यही माछा होला भित्र त है।
साग भिज्यो पानीले यार।
अनि पानी नछुएपछि अनि पोखरा फेवातालमा आएर पानी छुनु नखोज्ने यस्तै त हो नि अनि। ल हामी चाहिँ चट्ट लाएर खेलेर आइसकेका छौँ होइन। कस्तो भयो?
एकदम बबाल बसन्ती।
ए सोल्टी त यहाँ हान्दैछ फेरि अझै। के भयो के भयो?
डन्डी रहेछ कि?
ल अब चाहिँ हामी यहाँबाट अब डाइरेक्ट घर जान्छौँ। रुम पनि नजिकै हो, जम्मा 10 मिनट हिँडेर, 10 मिनट छैन 5 मिनट होला हिँडेर। अघि राखेको चप्पलहरू यहीँ छ हाम्रो। ल हामी चाहिँ अब घरतर्फ लाग्दिएको। हालत यस्तो छ है, आउँदा पाइटमा जाँदा कट्टुमा। ए, सोल्टी त बक्सरमै हजुर। Local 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 boxer, local boxer यहाँ। सती रमाइलो भयो। कस्तो भयो सोल्टी भनिदेऊ न भने राम्रो छ।
मलाई भने
सोल्टी कस्तो भयो?
यत्रो वर्ष भयो, अहिलेसम्म गएको थिएन।
हो।
एकदम डुङ्गा चढ्यो, पौडी खेल्यो।
तर यो वाला गएको थिएन। सोल्टी कस्तो भयो भन्दै तिमीलाई? सोल्टी तिमीलाई कस्तो भयो?
एकदम
बवाल हो। दाइलाई कस्तो भयो? तर अरू भने यस्तै हिँड्न चाहिँ मजा आएको छ यहाँ बक्सरमा।
यो जस्तो फ्रिडम, यो जस्तो फ्रिडम कोही कोही मान्छेलाई, ए कोही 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 कुरा।
ल हामी चाहिँ बस्ने यहाँबाट नजिकै हो, त्यही भएर हामी यत्तिकै आइदिएको, पाइन्ट साइट नलाइकन। अब धेरै जान्छौँ। अब त्यसपछि अब हाम्रो प्लानिङ अब के छ फेरि अब फेरबदल भइरहन्छ। ल गाइस, भ्लग अब त्यहाँबाट अगाडि बढिएन, घर सर फर्कियो, अलिकति हल्का नुहाइधुवाइ गरियो, त्यसपछि खानासाना खाइयो, बसियो है, बसियो। यही हो आज पोखरा एकदम घुमघाम गरियो। सो अब चाहिँ अब हाम्रो सुत्ने प्रोग्राम हुन लाग्छ। टाइमको कुरा गर्नुपर्दा चाहिँ 10 बजेर 5 मिनट जान लाग्छ है। नेपाल आएर चाहिँ 10 बजे नै सुत्ने बानी बसिरहेको छ। त्यही भएर आजको भ्लग चाहिँ एन्ड गर्छु। अनि भोलि चाहिँ काठमाडौँ जाने प्रोग्राम छ, बिहानै 6 बजे उठेर। आज नगएको सट्टो भोलि काठमाडौँ भोलि जाने। हुन्छ कि भोलि नजाने हामी? हो है, के थाहा भोलि नै मुड चेन्ज हुन नै सकिन्छ है, त्यो भन्न सकिँदैन। आजको चाहिँ भोलि नै मुड चेन्ज भयो भने छुट्टै कुरो फेरि। आज त अनि पोखरा घुमिहाल्यो नि लेक साइड। त्यसपछि चाहिँ बबाल रमाइलो भयो। म चाहिँ फर्स्ट एक्सपिरियन्स थियो। त्यो अहिलेसम्म चलाएको थिएन कि त्यो सिङ्गल बोर्ड। डर लागेको मलाई त बाटोमा जाँदा एकछिन त है त्यसले पल्टङ आउने हो कि जस्तो लागेर। हजुर, काइटिङ हो त्यसलाई, काइटिङ चलाउँदा अलिक डर लाग्थ्यो। त्यो पनि पछि चाहिँ पुगिसकेपछि चाहिँ फेरि त्यहाँ पौडी खेलिसकेपछि चाहिँ आउँदाखेरि चाहिँ फेरि आनन्दले आयो। त्यो तपाईँ हजुर के चाहिँ त्यहाँ नि बनाएको छु भ्लग। त्यसै यदि तपाईँहरू पोखरा आउँदै हुनुहुन्छ भने जम्मा त्यहाँ जम्मा 1 घन्टाको जम्मा 200 250 रुपियाँ लिँदो रहेछ। अनि 1.5 घन्टाको 250 लियो जम्मा। सो गएर मजाले रमाइलो गर्न सक्नुहुन्छ है। अनि यदि नयाँ छ चलाउनु सक्दैन भने चाहिँ मैले चलाए जस्तो चलाउनु होला है। त्योबाट चाहिँ अलिकति सेफ्टी नै हुन्छ, त्यो चाहिँ अलिकति लड्दैन। अरूबाट चाहिँ पल्ट्याङ पल्ट्याङ मान्छे खस्न सकिन्छ, मैले चलाए जस्तोबाट चाहिँ मान्छे खस्न अलि इम्पोसिबलै छ भनौँ न, अब अलिकति सेफ्टी छ है। त्यो अब यही हो गाइस आजको भ्लग। सो अब टुमरो अब के भन्छ है, let's see. See guys next vlog, bye bye and.